हेलो नमस्कार, गुड मर्निङ, लासो फाफुला ज्याजुलप्पा, सलाम आलेकुम सबैजनालाई है त। आज चाहिँ हामी चाहिँ यस्तो सुन्दर वातावरणमा काठमाडौँको भ्याली, यो पुरा काठमाडौँ भ्याली, हामी तारकेश्वर नगरपालिकाको माथि यो लगभग अब नुवाकोटतिर जाने बाटोमा छौँ होइन। यो चाहिँ अहिले चाहिँ हामी गाउँ यसपालिको दसैँ गाउँमा फर्किआऊ गाउँ तिमी भनेको छ होइन हामी। त्यही भएर हामी चाहिँ गाउँतिर जान लाग्छौँ। यसपालिको शुभ विजया दशमी 2082 सालको मनाउनको लागि चाहिँ हामी गाउँतिर जाँदैछौँ है। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। अब हामी बिस्तारै बिस्तारै राम्रो मिठो छोटो भ्लग बनाउँदै जानेछौँ, तपाईँहरूलाई देखाउँदै जानेछौँ। मजाले नछुट्टिकन हेर्नु होला है त अहिले है त। वाउ, नेपालको यसलाई सिङ्गापुर भन्ने होइन, सिङ्गापुर जस्तो भन्ने होइन, नेपाल हो यो, नेपाल।
खान्छ चलाउन आउनु पर्दैन।
वाउ नेपाल, मेरो मुटु प्राणहरू। अहिले चाहिँ हामी सेल्फी डाँडातिर आइपुगेका छौँ है टक्क। नेपाल हो यो, नेपाल। मान्छेले सिङ्गापुर जस्तो बनाऊ नेपाललाई भन्छन्, नेपाल जस्तो बनाओस् अरू देशलाई। नेपाल, वाउ वाउ।
ती बोलली बाळा तू कुठे चालला, जा तू तर ऑलरेडी उशिरा आला. You don't even love me, कसली रे कमी, सांगू का मम्मीला तू बनतो शाणा. माझी सासू तुझी मदर, ए माझी होणारी हम.
ल मेरो मुटुहरू चाहिँ अहिले टिकटकमा व्यस्त छ। ऊ त्यो माथि चाहिँ नर्जा, मेरो स्वर्गीय फुपूको घर हो है। उहाँलाई धेरै मिस, स्वर्गमा बास होस् उहाँको। अहिले यतातिर हामी फोटो खिच्ने काम छौँ।
बाबा
ल हामी चाहिँ लगभग हामी बाहुन बेसीबाट माथितिर लागिसकेका छौँ। गाउँतिरको बाटो तल मेन रोड पिच रोडलाई छोडेर हाम्रो गाउँ जाने बाटोतिर लागिसकेका छौँ अहिले चाहिँ है। हामी चाहिँ हजुर हजुर मेरो कान्छो छोरा लज्जावती झार भन्छ त्यसलाई, लज्जावती झार झै। मेरो बुढी पनि भिडियो बनाउन एकदम ऊ छे, व्यस्त छे। यतापट्टि पारिपट्टि खरन्टार, उतातिर के भन्छ यो सात बिसे थप्रेक होइन, अब तलतिर बाहुन बेसी भएको है। अब लाग्यो मेरो चन्द्रवीर ओझाको गाउँतिर। हामी चन्द्रवीर ओझाको सन्तान हौँ है। अब लाग्यो माथितिर मेरो कमल ओझा भतिज र मेरो ठुलो छोरी आउँदैछ प्रयसिका, एकछिन कुरेको। हामी अहिले पहिला पहिला हामी लामकुलोको बाटो हुँदै हुँदै जान्थ्यौँ, पहिला सठियाको चौतारा निस्किन्थ्यो, अहिले चाहिँ यहाँबाट माथितिर निस्केर जाँदैछौँ। हामी चाहिँ खाजा खान लाग्छ हामी चाहिँ।
ल यो झोला बोकेर हिँडेपछि एउटा
अब यो चाहिँ आफैले बनाएर खाजा, गाउँ जाँदाखेरि यस्तै हो। मम्मीलाई पनि देखाइदिउँ नि बिचरा।
के मलाई
बिचरा मम्मीलाई खोइ ध्यान बिचरा।
त्यसलाई सब भाइरल भयो मम्मी नदिएर।
कोकै मात्र खाने पनि छ नि मेरो भतिज कमल।
कोक्रा
तिमी
कोक लभर हाई हाई।
छक्क आएर।
तर
ल खाजा साजा खाइयो।
त्यो झोलामा त बियर खाने फेरि, त्यो झोलामा बियर चाहिन्छ।
अब लाग्ने तर्खरमा छौँ हामी, खाजा खाइयो।
ऊ त्यो माथिको रसी बाँधिदिनु न ट्याक्क।
ल
ल बाटो यस्तो छ है, गाउँको बाटो पुरा पहिरो लड्दै पढ्दै यो गाउँ पनि अब थोरै बाँकी छ, धेरै छैन।
यस्तो बाटो यो बनाउँछ होला त, ल एक दिनमा बनाइहाल्छ। एक दिन होइन, ल म यो माघभन्दा अगाडिसम्म बनाएछ भने पनि त्यो पनि टोलेर हालेर।
मेरो कान्छीको मेरो कान्छी त्यही भएर खालि नुवाकोट जाने घर जाने। आमा हो, मेरो सानोले त औँठी पो भेटाएछ अरे।
बाटो यस्तो छ, हामी त हिँड्दैछौँ। बहिनीलाई लिएर आइज न। चप्पल पनि छिन्यो आफ्नो त, ए चप्पलै छिन्यो।
कहाँ छ त यो?
मैले त कस्तो सजिलो बनाइदिएको छु त त्यहाँ अहिले त कोतारेर।
मेरो बुढीले बनाइदिएको थियो।
अँ
झोला बोक, पर्छ कि त?
कोतारिदिन्छ होला, यसको त्यो ठुलो छ नि त।
यस्तो तलको छुन्छ है। हो
ल उचाल्नुहोस् उचाल्नुहोस् उचाल्नुहोस्, ल अँ उचाल्नु उचाल्नु।
त अप्ठ्यारो ठाउँमा बसिस् त कान्छ।
अलि अलि उचाल्नु नि तपाईँले।
म उचाल्छु, यसले यसलाई चेपिने भयो नि त यी।
स्याहार बन्द गर्न, यही सिँढीको सिँढी बन्द गर्न।
ल ल ल, होइन उता जानु ल। हो त्यसो भए
अब अझै अझै
बिस्तारै उचाल्नुपर्छ।
गाउँघर
पर्दैन, पल्सर जस्तो हुने नि। ल बस कान्छ, पर्दैन कान्छ, छोड्दै ड्राइभर बस क्या।
यसो त हाम गरेर हात
ड्राइभर दाइ
तान्नुमा त फेरि यसले पल्सर जस्तो तान्छ कि, यसको अलि दायाँ बायाँ छुनी।
पार लिएर जायो यो सिँढी सिधै। सिधै ठाउँ छ होला।
त्यहाँ
अलिक यहाँनिर गाह्रो ठाउँ एउटा पक्रेर अलिक गाह्रो त के
छ अझै।
खै त्यहाँ अलिक गाह्रो छ, यस्तै छ है बाटो। पार लिएर गयो यो सिँढी बाइक पनि त्यहाँबाट सामान हाल कुरो।
बाइक तारेको ठाउँ चाहिँ यतै। अनि
अन्त पुल्न आँटै हुँदैन।
पुल हाल्नै पर्छ त अनि।
मामा यहाँ देखाउनु न।
ल ए मेरो कान्छीको उपलब्धि।
ओइ कान्छ, बजेट दिएर यहाँ कहिले पनि हुँदैन।
सुनचाकी
अहिले बगाउला नि फेरि।
सानी बगाउँछ क्या, मैले म त के गर्ने र? चप्पल भेट्दैन नि फेरि, बगायो भने छैन। ऊ हिँड्छ, पक्नु पक्न।
तपाईँलाई जानुपर्छ नि।
आइयामा
आमा दिदीको।
ल फेरि तर्न कान्छी, तर्जा म फेरि देखाइदिन्छु।
धोइयो। मामा लाउरे दाईको स्कुटी एउटा कुइरिनी अमेरिकाने
नेपाली टुरिस्ट हो।
नेपाली टुरिस्ट कता हिँड्नुभयो? हाम्रो गाउँ देखेर राम्रो लाग्यो कि लागेन हजुरलाई? हाम्रो गाउँ कस्तो लाग्यो होला टुरिस्ट नि बजाइलाई? यो मान्छेले यस्तो राम्रो बाटो नि ल्याउन नसक्ने अनि कहाँ हुनु?
घान्द्रा मलाई त्यो केही बोक्न मन नलाग्ने कारण के हो नि त, बिहान भएको भए जे पनि हुन्थ्यो।
ए अनि बिहारेपछि त अनि यो बाटो यस्तो छ नि, झोला सोला सबै बोक्नु परेन, छोरी छोरा सबै बोक्नुपर्छ, यत्रो झोला पनि बोक्नुपर्छ होइन, भारी।
ल हामी त गाउँतिर आएर घरतिर आएर खानपिन खाएर पाकेको खानपिन खाएर ठुली आमा भाउजू
पोते पोते रे भैया भैया आमालाई देऊ देऊ आमालाई देऊ, अब देऊ।
आऊ कान्छा आऊ। ए मेरो नाति नातिनीहरू, नातिनी छोरी बोलिदेऊ न बुवा भनिदेऊ त। हस् thank you.
बा बा
कराउनु पर्छ।
खाली।
बुहारी नानी हिँड्निन् बाख्रा लिएर बिचरा।
ऊ हेर्ने रे कि, ऊ हेर्ने रे, उसलाई देखाइदिनु, उसलाई देखाइदिनु।
अँ मैले देखाइदिइरहेको छु।
कान्छी र मलाई ल, कान्छी मलाई।
ए अहिले त्यो उसले दिएको बुहारीलाई दिएको त्यो झोला माग्नु पऱ्यो अनि त्यसमा हालेर। हाम्रो केटाले निन्द्रा पुग्यो, हाई गरो। ल